सङ्ग्रहालय बाहिरीको आवरण। अब हामी भित्रै छिरेर हेर्छौँ है आन्टी। आज चाहिँ हामी नेपालकै पहिलो सङ्ग्रहालय पहिलो लिम्बू सङ्ग्रहालय मामाङ्खेमा अवस्थित छ, त्यहाँको भ्रमण गर्दैछौँ हामी। लिम्बू सङ्ग्रहालयको भ्रमणमा जाँदैछौँ र मेरो साथमा चाहिँ भान्जी सुमिना र बहिनी बिनिता छिन्। दुईजना छौँ हामी, तिनजना जाँदैछौँ हामी। उकालो हिँड्दा हिँड्दा रोडमा हिँड्दैछौँ हामी चाहिँ। यहाँ बसेर पानी पिउँदैछौँ, तिर्खा लागेको अवस्था छ। त्यहाँ झोलामा, यहाँ झोलामा के छ? ऊ त्यसमा के बोकेको छ यहाँ?
खोइ त्यहाँ के केहरू छन्।
खानेकुरा। क्यामेरा बोकेकी छिन् बिनिताले। यता फर्क्यौ क्यामेराहरू
होइन बोकेको।
कस्तो छ? आउँदा आउँदै बाटो यस्तो भयो कि हराइसक्यो। पहिले त यहाँ बाटो चाहिँ यस्तो झोडी पेल्दै हिँड्दैछौँ हामी। ए माबो कटेजमा आइपुग्यौँ। अब लाग्यौँ हामी ओह्रालो यस ठाउँबाट पनि। काबेली पुल हामी तर्दैछौँ। सङ्ग्रहालय नपुग्दै हामीलाई पानीले एकदम भिजाउनु आँट्यो।
पानीले स्वागत गर्यो हामी मामाङ्खे आउँदाखेरि। हामी त फुलमालाले स्वागत गर्थ्यौँ होला।
पानीले गर्यो होइन।
मामाङ्खे टेकेको क्या म चाहिँ, तिमी पनि होइन? त जाने कुरो थियो।
हामी राम्रो छौँ, यहाँ चडक्क परेको। तन्ना अडेको छौँ।
यहाँ आन्टीहरूले चाहिँ हामीलाई सङ्ग्रहालयमा लाँदै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ।
हामी चाहिँ जाँदैछौँ।
सङ्ग्रहालय आइपुग्यौँ बिन त।
एकदम खुसी है म चाहिँ सङ्ग्रहालय आइपुग्दा सासै आयो।
सास आयो? अहिले चाहिँ कहाँ गएको थियो?
घडी हेर्दै
11 बजी हिँडेको भन्दै।
हामी आज मामाङ्खेको सङ्ग्रहालय हेर्नु आएको। घरदेखि चाहिँ 11 बजी हिँडेको। यहाँनिर मामाङ्खे आउनको लागि 3 घन्टामा आइपुगिँदो रहेछ।
हेलो गाइज, नमस्ते होइन। मेरो नाम चाहिँ बिनिता लिम्बू। म चाहिँ खेवाङबाट मामाङ्खे लिम्बू सांस्कृतिक सङ्ग्रहालय हेर्न आएको होइन। हाम्रो गाउँदेखि यहाँ आउन चाहिँ 3 घन्टा लाग्दो रहेछ हामीलाई।
हामी चाहिँ नास्ता खाँदैछौँ, बिस्कुट।
एकदम राम्रो भयो होइन। अघि चाहिँ पानी परिरहेको थियो, अहिले पानी रोकिएको छ। एकदम राम्रो दिन भयो, शुभ दिन भयो। भिडियो हेरेर चाहिँ प्लिज नहेरेको जस्तो गरेर सारेर चाहिँ नजानु होला, लाइक कमेन्ट गर्दै नै जानु होला।
हेलो नमस्कार सेवारो, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी नेपालकै पहिलो सङ्ग्रहालय पहिलो लिम्बू सङ्ग्रहालय मामाङ्खेमा अवस्थित छ, त्यहाँको भ्रमण गर्दैछौँ हामी। लिम्बू सङ्ग्रहालयको भ्रमणमा जाँदैछौँ र मेरो साथमा चाहिँ भान्जी सुमिना र बहिनी बिनिता छिन्। दुईजना छौँ हामी, तिनजना जाँदैछौँ हामी। 4-5 जना आउने आजको प्लान थियो, तर 2-3 जना चाहिँ बिरामी कता कता के अपरझट काम पऱ्यो भनेर आउनु भएन। अनि योजना बनाइहाल्यौँ, किन नआउने र भनेर हामी तिनजना चाहिँ जाँदैछौँ। र तपाईँहरू दिलसामियो भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। उकालो हिँड्दा हिँड्दा रोडमा हिँड्दैछौँ हामी चाहिँ। यहाँ बसेर पानी पिउँदैछौँ, तिर्खा लागेको अवस्था छ। त्यहाँ झोलामा, यहाँ झोलामा के छ? ऊ त्यसमा के बोकेको छ यहाँ?
खोइ त्यहाँ के केहरू छन्।
खानेकुरा। क्यामेरा बोकेकी छिन् बिनिताले। यता फर्काउ क्यामेराहरू,
होइन बोकेको कत्रो खाएछौ
कस्तो छ क्यामेरा? कुन क्यामेरा हो? हामीसँग एउटा क्यामेरा छ अनि खानेकुरा छ झोलामा, पेप्सीहरू के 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 बिस्कुट खाजा साजाहरू बोकेका छौँ।
यहाँ
यस्तै छ, हामी जाँदैछौँ आज लिम्बू सङ्ग्रहालय घुम्नु मामाङ्खे।
नखोलौँ न।
कति साह्रो पर्दैछ
मलाई त साह्रो साह्रो पर्दैछ।
यो चाहिँ टकटक हिँडेको खै त। एकजना भन्ज्याङदेखि ओह्राली झर्दैछौँ हामी। यो तल देख्न सक्नुहुनेछ थुम्की डाँडा, त्यहाँदेखि के हो यो घाँटी छिने यता यता
गएको भने त कस्तो गर्दा अरे।
मामा के भन्नु चिन्नु छोडिसक्यो भने ऊ त्यो हो, थाहा छ।
मामाङ्खे चाहिँ पारी। आजको हाम्रो डेस्टिनेसन चाहिँ यहाँ पारिपट्टि हो, सङ्ग्रहालय भएको ठाउँ। सङ्ग्रहालय भएको ठाउँ चाहिँ यतै हो, यही पारी देखिएको घरहरूमध्ये कुनै एक हो भन्दाखेरि पनि टक्कसँगले सङ्ग्रहालय चाहिँ यो हो। रुखको छहारीमा हामी केही समय अब यहाँ आराम गर्ने छौँ। आउँदा आउँदै बाटो यस्तो भयो कि हराइसक्यो। पहिले त यहाँ बाटो चाहिँ यस्तो झोडी पेल्दै हिँड्दैछौँ हामी। ए
जस्तो चाहिँ उयो फोन
सानो फोन मेरो फोन
आराम गर्दैछौँ हामी। खै के छ,
तिम्रो फोन सानो फोन ल्याउनु।
मैले खोलेँ ल।
फेरि ल एकखेप।
भयो।
मलाई लाग्दैछ हो।
हामी अहिले यहाँ आइपुगेका छौँ। यो हाइड्रो काबेली हाइड्रो पावरको स्टेसन, करेन्ट चालु रहेछ एकदम यहाँ। माबो कटेजमा आइपुग्यौँ। अब लाग्यौँ हामी ओह्रालो यस ठाउँबाट पनि। काबेली खोला पुग्न लाग्यौँ हामी। यहाँ पहिले काबेली हाइड्रोको क्रसर राखेको ठाउँमा आइपुग्यौँ हामी। जिपमै आइपुग्न आँट्यौँ, झोलुङ्गे पुलको जिपमै। काबेली खोला त्यहाँ सुसाइरहेको छ, हामी यहाँ हिँडिरहेका छौँ। आजको हाम्रो यात्रा यहाँहरूलाई थाहा छँदै नै छ। लिम्बू सङ्ग्रहालय मामाङ्खेमा जाँदैछौँ हामी। यो चाहिँ खेबाङै पर्छ। हामी अहिले हिँड्दै गरेको यहाँ माथि देख्न सक्नुहुन्छ अलैँची बारी गजबको छ। र यो खोला पारिपट्टि चाहिँ मामाङ्खे पर्छ साबिकी। अहिले भनेको सिरिजङ्गा 7 हो यो हामी भएको ठाउँ भने मामाङ्खे कति पर्छ? 5 होला सायद, त्यो त थाहा छैन मलाई। काबेली पुल हामी तर्दैछौँ। होस्, thank you calling. मामाङ्खेतिर हामी जाँदैछौँ, प्रस्थान गर्दैछौँ मामाङ्खेको। मामाङ्खे टेकियो, मामाङ्खेमा पाइला पर्यो हाम्रो। Bye bye Khebang, see you again. पानी पर्न लाग्यो, पानी पर्न थाल्यो। खोला तरेर हामी केही समय 15-20 मिनट जस्तो उकालो हिँडेपछि हामी यहाँ तेर्सिँदैछौँ तेस्रो बाटोमा। र यहाँदेखि पनि हामीलाई सङ्ग्रहालय पुग्न अझै 10-15 मिनट लाग्ने अनुमान गरेको छु मैले। पानी पर्दैछ, मौसम आज त्यति साथ दिएन मौसमले। आकाशमा कालो बादल मडारिँदैछ भने सङ्ग्रहालय नपुग्दै हामीलाई पानीले एकदम भिजाउनु आँट्यो।
त्यही हो,
यतै होला बाटो भुलेर त्यो अरे यस्तो हिँड्नु पऱ्यो नि आज हामी।
खेबाङ त अलिक पुरै न पानी पऱ्यो यामफुरी,
सङ्ग्रहालय पुग्नु आँटेको अवस्थामा
तर के भन्नु पानी पऱ्यो
छौँ हामी।
पानीले स्वागत गर्यो हामी मामाङ्खे आउँदाखेरि।
हामी त फुलमालाले स्वागत गर्थ्यौँ होला आफू है।
पानीले गर्यो होइन।
पहिलोपटक मामाङ्खे टेकेको क्या म चाहिँ, तिमी पनि होइन?
देखिँदैछ सङ्ग्रहालय
सङ्ग्रहालय आयो,
भएको स्थानमा, सङ्ग्रहालय भएको स्थानमा हामी
मै प्रस्तुति
खै आइपुग्यो।
आइपुग्यौँ। बिन्ता खुसी भयो।
घैँटोमा घाम लाग्यो, पानी परिरहेको छ तैपनि घाम लाग्यो।
पानी परिरहेछ, घैँटोमा चाहिँ घाम लाग्यो अरे।
कस्तो दुःखले आइपुगेको पानी, यहाँ पानी झरी हावा हुरी नभनी।
हामी घरदेखि हिँडेको, खेबाङदेखि हिँडेको 3 घन्टाको समयमा चाहिँ अन्तरमा चाहिँ हामी आइपुगेछौँ यहाँ। अब मलाई लाग्छ
छैन नि,
कस्तो दामी फुल नि।
छैन।
मैले चाबीको कुरा गरेको छु, अब दिनुहुन्छ ल। सङ्ग्रहालय त्यहाँ माथि भयो। जोरधारा होमस्टेमा छौँ हामी अहिले, देख्न सक्नुहुनेछ। यो जोरधारा होमस्टेमा राख्नुहुँदो रहेछ सङ्ग्रहालयको चाबी। अब उहाँहरूले खोलिदिनुहुन्छ, हामी हेर्छौँ सङ्ग्रहालय गएर।
ए प्रभु,
अब स्कुलमा जाउँ ल, पानी पर्यो, नपऱ्यो भए त जाने कुरो थियो।
हामी राम्रो छौँ, यहाँ चडक्क परेको। टन्न अडेको छौँ।
यहाँ आन्टीहरूले चाहिँ हामीलाई सङ्ग्रहालयमा लाँदै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ।
हामी चाहिँ जाँदैछौँ।
सङ्ग्रहालय आइपुग्यौँ बिन त
एकदम खुसी है म चाहिँ सङ्ग्रहालय आइपुग्दा सासै आयो।
सासायो। अहिले चाहिँ कहाँ गएको थियो?
मलाई चाहिँ नि पानी परे जस्तो लागेको
अघि त ऊ त्यहाँ गएको थियो
भान्जीलाई चाहिँ पानी परे जस्तै लागेको छैन अरे।
कहाँ के भएर ढुक्क लाग्यो।
ल सङ्ग्रहालयभित्र यस्तो यहाँ फलाइचा निर्माण हुँदै रहेछ। अनि सङ्ग्रहालय चाहिँ यस्तो रहेछ। यहाँ अस्ति बाढीले क्षति गरेको थियो सङ्ग्रहालयमा। यहाँ बाढी पहिरोहरू पन्चाइसक्नु भएछ। यहाँ केही चाहिँ पन्चाउन बाँकी नै रहेछ कि। सङ्ग्रहालय बाहिरीको आवरण। अब हामी भित्रै छिरेर हेर्छौँ है आन्टी। ल भित्र छिर्यौँ हामी, पहिले यता हेर्छौँ हामी।
यो त अनि यहाँ हाम्रो मात्रै होइन, सबै तपाईँहरूको सबैको हो नि। पूर्वमा
सङ्ग्रहालयभित्र हामीले हेऱ्यौँ। सामानहरू यता राखियो, यतापट्टिको पार्टमा राखिएको रहेछ। यतापट्टि भन्ने यतापट्टि चाहिँ केही राखिएको रहेन रहेछ। 64 सालमा स्थापना भएको यो लिम्बू सांस्कृतिक सङ्ग्रहालयको हामीले अवलोकन र भ्रमण कार्य सक्यौँ। र यहाँभित्र चाहिँ के के सामानहरू राखिएको रहेछ भने लिम्बू समुदायमा प्रयोग हुने औजारदेखि लिएर विभिन्न किसिमको औजारहरूदेखि हात हतियारदेखि लिएर गरगहनाहरू सम्पूर्ण राखिएको पाइयो। र यो सङ्ग्रहालयलाई अझै पनि केही कुराहरू नपुगेको, मतलब यसको म्यानेजमेन्टमा अलिकति कमी आएको जस्तो मलाई महसुस भयो। तर पनि यो सुधार गर्नुहुने छ भन्ने मलाई विश्वास छ। पानी परेर डिस्टर्ब गर्यो हामीलाई, फोटो खिच्ने भनेको थियो।
बाहिर लग,
सङ्ग्रहालयमा फोटो खिच्ने कार्य, हाम्रो हेर्ने कार्य सबै सकियो।
कसरी थाप्नु हौ?
हो त्यसरी अलिक अलिक घुमाएर त्यसलाई हल्का घुमाएर कसो कसो गर्दा अड्किन्छ, साह्रो नघुमाउनु ल।
खेल्नु घडी हेर्दै
11 बजी हिँडेको भन्दै।
हामी आज मामाङ्खेको सङ्ग्रहालय हेर्नु आएको। घरदेखि चाहिँ 11 बजी हिँडेको। यहाँनिर मामाङ्खे आउनको लागि 3 घन्टामा आइपुगिँदो रहेछ। अलिक हिँड्नु सक्ने मान्छेहरू त 2 घन्टामा नै आउँदो रहेछ नि, तर हामी चाहिँ अलिक कस्तो परेछौँ हो दिदी। लु भयो। अनि यहाँ तलतिरको आन्टीहरूले चाबी दिनुभयो अनि हामीले भित्री पसेर सबै हामी जन्मिनुभन्दा अगाडि अगाडि अगाडिको सामानहरू पनि थियो। अहिले चाहिँ त्यस्तो पाइँदैन नि। अनि हेऱ्यो, राम्रो लाग्यो। अब फर्किने बेला भयो, लु भयो।
भिडियोलाई लाइक सेयर भन न, सब्सक्राइब भन त, च्यानललाई सब्सक्राइब,
अनि हाम्रो दिल मामाको के भन्छ युट्युब च्यानलमा चाहिँ लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
युट्युब च्यानल
अनि के भन्छ
भिडियोलाई सेयर गरिदिनु होला।
सबै सबै भएको जति सबै। अनि त्यो के भन्छ नामै आएन हौ। ल यस्तो चाहिँ हो चाहिँ म त डिलिट पो गर्छु।
ए नगर नगर, भरे काट्छु म भिडियो।
ल भइरहेछ।
भइरहेको होला, सेकेन्ड चल्दैछ भने
आफ्नो युट्युब च्यानलमा आफै नबोलेर हेर, अरू अरूलाई बोल्नु लगाएर होइन।
मलाई भन्नु लगाएको होइन,
अब बोल्ने बानी छैन नि त, अलिअलि अड्किन्छ,
अलिअलि अड्किन्छ।
अलिअलि अड्किन्छ। कस्तो राम्रो छ। यहाँ माथि चाहिँ केहरू छ, त्यहाँ माथि चाहिँ गइएन। यो तल्लो स्टेपमा चाहिँ एकदम राम्रो सामानहरू छ। अनि खोइ के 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 थियो भन्दै हुनुहुन्थ्यो, दराजमा छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ हामीले हेरेनौँ।
हेलो गाइज, नमस्ते होइन, मेरो नाम चाहिँ बिनिता लिम्बू, म चाहिँ खेवाङबाट मामाङ्खे लिम्बू संस्कृतिक सङ्ग्रहालय हेर्न आएको होइन। हाम्रो गाउँदेखि यहाँ आउन चाहिँ 3 घन्टा लाग्दो रहेछ हामीलाई। अनि बाटो चाहिँ एकदम अप्ठ्यारो थियो, तर यहाँ आइसकिसकेपछि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ होइन यहाँ चाहिँ। अनि हाम्रो लिम्बू सङ्ग्रहालयको लिम्बू जातिको सामानहरू सबै सङ्ग्रहालयमा रहेछ। तपाईँहरूलाई पनि हेर्न मन लाग्यो भने आउनु होला मामाङ्खेमा, श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 5 मा आउनु होला।
वडा नम्बर 5।
धन्यवाद। भ्लगलाई सुमिनाले भन्छ त्यसपछिको नेक्स्ट डे ल।
भन्दिनँ म त यो त। दिल साम्यु भ्लग च्यानललाई सब्सक्राइब गरी आजको हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching. Bye bye. Bye bye गरिदिनुहोस् त।
ल म बाई बाई गर्छु।
ल बाई बाई। हामीले नचिनेको सामानहरू पनि रहेछ, त्यसैले खुसी लाग्यो। आजको यात्रा राम्रै लाग्यो।
पानीले गर्दा पो अलिक है।
पानीले अलिकति डिस्टर्ब गरे जस्तो गर्यो, तर रोके रोके जस्तो गर्दैछ अहिले। तपाईँ पनि बोलिदिनुहोस् आफ्नो युट्युब च्यानलमा।
आज हाम्रो भ्लग कस्तो लाग्यो यहाँहरूलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला। दिलसामी भ्लगलाई सब्सक्राइब गरेर एकदम धेरै सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म ल्याउने प्रयास गर्नेछु। र तपाईँहरूलाई पनि लिम्बू सङ्ग्रहालय चाहिँ यदि हेर्न मन पर्यो र अवलोकन गर्न मन पर्यो भने चाहिँ मामाङ्खेमा आएर एकचोटि अवलोकन अवश्य गर्नुहोला। सङ्ग्रहालय हेऱ्यो, के गर्यो, घर फर्केको। अब हामी चाहिँ पानी पर्दैछ गटङ टङ टङ टङ। काबेली खोलाको अवस्था यस्तो छ अहिले। हामी चाहिँ सङ्ग्रहालय, लिम्बू सङ्ग्रहालय घुमेर आउँदैछौँ। यतिखेर घर जाँदै गरेको अवस्था छ। काबेली खोलाको अवस्था पनि यस्तो छ। हाइड्रोले गर्दाखेरि, हाइड्रो पावरले गर्दा काबेली खोलाको पानी सुकिसकेको अवस्थामा देख्न सक्नुहुनेछ। र अब हामी चाहिँ काबेली हाइड्रो पावरको अफिस पावर हाउसमा पनि जाने, त्यतैबाट हेर्दै जाने भनेर हामी घुमेर आएको यताबाट। हो, हामी काबेली हाइड्रोको विद्युत गृहमा। यस्तो छ अवस्था यहाँको। कामदारहरू नि त
पानी निस्किएको छ नि, यस्तो खतरा हुँदो रहेछ पानी।
निस्किन्छ होइन र? तिमी पनि जाऊ जाऊ, छिटो छिटो। Okay okay okay, Ram Ram, यस्तो बाटोमा उग्ल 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 डढेर खरानी बनाउँछ। काबेलीहाइड्रो चल्दैन रहेछ। मोबाइल छिर ल, भिडियो चाहिँ गर्नु।
रात पऱ्यो हौ
हाइड्रो फर्स्ट टाइम देखेँ मैले।
रात परि गयो, राम्रो हेर्नै पाइएन नि।
हिमाल चढ्नुभन्दा साह्रो चढिन्छ है। आज कस्तो चाहिँ बाटो हिँड्ने, नफाडेको भन्नु कि भिड भन्नु कि।
एक्लै यत्रो एक्लै खाँदैछ है।
म त सबै खाइसक्छु अहिले चाहिँ म।
हाम्रो नास्ता खाने काफे भइरहेको छ, हामी बिस्कुट खाँदैछौँ।
हाम्रो भिडियो हेरेर सबै लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन। अनि आजको दिन चाहिँ एकदम राम्रो भयो होइन। अघि चाहिँ पानी परिरहेको थियो, अहिले पानी रोकिएको चाहिँ एकदम राम्रो दिन भयो, शुभ दिन भयो। भिडियो हेरेर चाहिँ प्लिज नहेरेको जस्तो गरेर सारेर चाहिँ नजानु होला, लाइक कमेन्ट गर्दै जानु होला। Thank you.
खतरा भन्यो।